र हिजो मात्रै तपाईँले एउटा न्युज हेर्नु पायो होला है, यहाँनिर अब जुन प्रकारको एउटा महामारी चलिरहेको बेला यो जुन चाहिँ एउटा आवश्यक वस्तुहरू खालि चाहिँ यहाँनिर बेचबिखन गर्ने, सब्जी बेच्ने या त हाम्रो ग्रोसरीहरूको दोकानहरू खुला, र यसको आडमा चाहिँ सब्जीको एउटा गाडीमा चाहिँ त्यो सब्जीको आडमा चाहिँ यहाँनिर 322 ग्राम ड्रग्स सिलगढीबाट यहाँनिर ब्राउन सुगर चाहिँ दार्जिलिङमा हुलिएको थियो। र यो सिंहमारी टिएफओ उहाँहरूलाई एकदमै हामी मुरी मुरी धन्यवाद दिन्छौँ हामी टाउन कमिटीको तर्फबाट। उहाँहरूले उहाँलाई पक्रिनु भयो। चारजना व्यक्ति उहाँहरू योसँग संलग्न थियो, उहाँहरूलाई पनि पक्रिनु भएको छ। र यहाँनिर मान्छेलाई के परिरहेको छ, उहाँहरू एउटा सब्जी आउनु दिन्छ भन्दामै सब्जीको गाडीमा उहाँहरूको त्यसको अहिलेको मार्केट भ्यालु, बजारको मूल्य खालि 9 लाखदेखि 10 लाखको ड्रग्स ब्राउन सुगर हो यहाँनिर एकदमै दार्जिलिङमा हालिसकेको थियो। यो त सुकर हो पुलिसको एकदमै उहाँहरूको सराहनीय कामले गर्दा उहाँहरूलाई पक्रिनु एकदमै सक्सेस भयो। नपक्रेको भए यो ड्रग्स कहाँ पुग्थ्यो, के पुग्थ्यो है, कस्तो हुन्थ्यो, हाम्रो एउटा युवा जमातलाई कहाँनिर चाहिँ यसले पुऱ्याउँछ भनेर। र यो सब्जीको आडमा जुन प्रकारको यो उहाँहरूले धन्दा गर्दैछ है, यो पुलिस प्रशासनले पक्रिनु भयो। उहाँहरूलाई एकदमै हामी सबै जनताको तर्फबाट, टाउन कमिटीको हाम्रो तर्फबाट, गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट एकदमै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। Thank you.